हजुरलाई स्वागत गर्छु मेरो 1 सेकेन्ड भ्लगमा। मलेसिया पुगिसकेपछि भ्लग हो यो। अब यो हाम्रो कोठा भएको, यो कोठाको बाहिरको त्यो डाइनिङ टेबल, डाइनिङ रुमहरू भएको। अब हाम्रो यहाँ चाहिँ अब कस्ता कस्ता चिजहरू छन् म तपाईँलाई देखाउँदै जान्छु। हाम्रो सर हुनुहुन्छ, मस्त मोबाइलमा व्यस्त हुनुहुन्छ। अनि हामी सँगसँगै आउनुहुन्छ, ग्रुपमा पर्नुहुन्छ विशाल डुङडुङ भन्ने सर। उहाँ अलिकति अर्कै किसिमको मान्छे हुनुहुन्छ। र खिया छोडौँ, यो के अरे यो तेलको बोतल, अनि यहाँ आलु प्याज लसुन टोकरीमा, यहाँ टोकरीमा आलु प्याज लसुन छन् सबै। अनि यहाँ चाहिँ यस्तो सर्लक्क ठाउँ छ, यस्तो पुरा यहाँ रमाइलो पनि छ कि ठाउँ। यसो हेर्दाखेरि टक्क किचनहरू राम्रो छ। अब कोठाहरू चाहिँ अब कोठाहरूको अब हल हेरेर थाहा पाउनु नि कोठा कति राम्रो छ भनेर त हल पनि दामी छ। अब यहाँ कपडा चाहिँ सबै केटै केटा भएको कारणले कपडा चाहिँ सबै यसो धुने चलन हुन्छ। अरू त नदेखाउँ सबै यो हाम्रो बेसिनहरू, यो उहरू। अब यो हाम्रो टोइलेटहरू छन्, यहाँतिर टोइलेटहरू छन् दामी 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 तरिकाका। अनि यहाँतिर गएपछि यो स्विमिङहरू, साफुहरू, यो पनि बाथरुम हो, टोइलेट हो, त्यस्तो उ छैन। साबुनको फेरि कम्पनी, साबुनको कम्पनीमा काम गरिन्छ। साबुनको कम्पनीमा काम गर्दाखेरि चाहिँ राम्रै पनि लाग्ने क्या। साबुन कम्पनी साबुन पिना ल्याउनु खोज्छ साथी, पिना पठाइदियो त। सुहानो छ कि मस्त पानी पर्न लागेको छ। मलेसियामा माछालाई भरै नआउने कि कतिखेर पानी पर्छ कतिखेर के गर्छ। होस्टेलको बिल्डिङ यस्तो छ, हेरौँ है, होस्टेलको बिल्डिङ हाम्रो यस्तो छ। यो जुत्ताहरू चाहिँ माछा त ठ्याक्कै त्यो झुन्डाउनु पर्छ, होइन बिहान त होस्टेल सफा गर्न आउने कर्मचारीले जुत्ता सुत्ता फाँडी त्यो झुन्डाएर राखेन भने त। र अगाडि गार्ड हाउस छ, गेट छ। त्यो गार्ड हाउसमा चाहिँ कोही छिर्न पाइँदैन, आफ्नो मान्छे पनि छिराउन पाइँदैन। बस भेट्ने हो बाहिर गएर होटलमा भेट्ने हो, तरुनी भयो भने तन्दुरी भयो भने। बाँकी कुरो चाहिँ यो टेलिकमको टावर हो यो। यहाँ तलतिर पार्किङ छ। यहाँ हाम्रो नेपालीहरू भलिबल खेल्ने ठाउँ छ, यहाँ भलिबल खेलिन्छ। अनि यो पुरै चौर छ, उतापट्टि रोड छ, हाइवे रोड छ। यो रोड भएर हामी कम्पनी जानुपर्छ अफिसमा। यो हाम्रो साथीहरू पुरा मस्त जिन्दगी आउँदै हुनुहुन्छ सब मस्त तरिकाले। त्यस्तै छ अहिले। तपाईँहरूको काम चाहिँ यसलाई सेयर गर्ने, सब्सक्राइब गर्ने काम हो, त्यो नछोटाउनुहोस्। हजुरहरूलाई एकदम गोप्य न्युज दिन्छु, तर कुनै बेला है।